बालेन शाह जो आफैमा 35 वर्षे ठिटो हैन, जो एउटा देशप्रेमी भक्त व्यक्ति, आज बालेन शाह र गृहमन्त्री सुदन गुरुङको कारणले गर्दा एक किसिमले आम जनतामा आशा जगाएको भन्दा पनि फरक नपर्ला। आज मात्रै पनि उहाँले राजदूतहरूसँग सामूहिक भेटघाट गर्नुभएको छ। पहिला जसरी पूर्व प्रधानमन्त्रीहरूले चाहिँ ओछ्यानमै गएर राजदूतहरूले भेटघाट गर्ने प्रचलन थियो, परराष्ट्र मन्त्री अन्तर्गत चाहिँ अहिले भेटघाट गर्ने काम अगाडि बढाउनु भएको छ। के अब नेपालको शिर चाहिँ उच्च हुन थालेको, अगाडि बढ्न थालेको के हो भनिदिनुहोस् त आज।
होइन, बालेन शाहले जब शपथ ग्रहण गर्नुभयो, तपाईँले अहिले पृष्ठभूमिमा भने जस्तै गरेर जसरी उहाँले शपथ ग्रहण गर्नुभयो, जसरी उहाँले साइत हेर्नुभयो, जसरी भगवान रामको जन्मदिनको तिथि रोज्नुभयो, उहाँले त शपथ ग्रहण गर्नका लागि एक दिन ओर पनि गर्न सक्नुहुन्थ्यो, एक दिन पर पनि गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यो एउटा विशेष पर्व पारेर जसरी गर्नुभयो, त्यो पर्वमा पारेर उहाँले गरिरहेका कुराहरूलाई म चाहिँ एउटा वैदिक सनातनी हिन्दू परम्परा जनै लगाएको टुप्पी पालेको ब्राह्मणको एउटा चाहिँ कुलमा जन्म लिएको नाताले गर्दाखेरि वा क्या बात बालेन भन्न स्वीकार्छु। त्यो मैले भन्नुपर्छ कि राम्रोलाई मैले राम्रो भन्नु सक्नुपर्दछ, त्यसमा मैले कन्जुस्याइँ गर्नु हुँदैन, त्यसलाई राम्रो मान्नुपर्दछ। अब त्यति गरिसकेपछि बालेन शाहले एउटा वैदिक मन्त्रोच्चारणका साथ एउटा हाम्रा परम्परादेखि चलिआएको संस्कार रीतिरिवाजलाई जीवन्त दिने बुद्धिस्टहरूलाई, बौद्ध गुरुहरूलाई, बौद्ध लामा गुरुहरूलाई अथवा हिन्दू धर्म गुरुहरूलाई आफ्ना पाठ पारायण पढाएर त्यहीँ अगाडि बसेर त्यो शपथ ग्रहण गर्दाखेरि सम्भवतः नेपालमा यो एउटा नयाँ किसिमको इतिहास लेख्न सुरुवात गर्यो। त्यसलाई पनि म क्या बात बालेन भनेर भन्छु, स्वागत गर्छु। राम्रोलाई राम्रो भन्न सक्नुपर्दछ। यदि राम्रोलाई राम्रो नभन्ने हो भने सबैभन्दा विकलाङ्ग हामी नै हौँ। हाम्रो देश नै केमा प्रसिद्ध छ त भन्दा हामीहरू हिन्दुजियम, हिन्दूको कुरोमा हिन्दुजियम अथवा बुद्धिज्म अथवा टुरिज्म, हामी यी तिनवटा कुराका धनी हौँ। हाम्रो देशले यसलाई पहिचान बनाउन सक्दछ, हामीहरूलाई यो कुरोले काहीँ न काहीँ उठाउन सक्दछ भन्ने कुरोको हाम्रो परिचय हो भनेर बालेनले संसारलाई एउटा नयाँ सन्देश दिए भनेर बुझ्दाखेरि गल्ती के हुने?
यही नजिक आज एउटा कुरा, यो त एकदमै राम्रो कुरा हो। यही नजिक चाहिँ जुन हिन्दू संस्कार र बौद्ध संस्कार अनुसार उहाँ अगाडि बढिराख्दाखेरि लुम्बिनीमा रहेको जुन बुद्धको जुन जन्मस्थान हो, त्यहाँबाट चाहिँ ग्रेटर बुद्धको अभियानका निम्ति उहाँहरूले अमेरिकाबाट ऋण लिएर पनि उहाँहरू काम अगाडि बढाइराख्नु खोज्नु भएको छ। यसले पनि नेपालको हिन्दुत्व र हिन्दुत्व प्लस बौद्धिक धर्मलाई चाहिँ उहाँले अगाडि बढाउन खोज्नु भएको देखिन्छ कि देखिँदैन?
होइन, उहाँले त्यो दिन एउटा सङ्केत दिइसक्नु भएको हुनुहुन्छ कि म धर्म मासेर होइन, धर्म जोगाएर म अगाडि बढ्न चाहन्छु। उहाँले शपथ ग्रहण गरेको अथवा उहाँले आफूलाई देशको लागिलाई एउटा इमान्दारिताका साथ शपथ लिइरहँदाखेरि यदि त्यो शपथै गलत हुन्छ भने त मैले कसरी व्याख्या गर्ने? यदि उहाँले त्यो शपथ लिइरहँदाखेरि हिन्दू र बुद्धिस्टहरूलाई साक्षी राखेर लामा र हाम्रा हिन्दू भाइ बहिनीहरू जो संस्कृतका ज्ञानका भण्डार हुनुहुन्छ त्यस्ता उनीहरूलाई गुरुहरूलाई साथमा राखेर उहाँले त्यो शपथ ग्रहण लिएको हो भनेदेखि त्यो वेद ध्वनि अथवा त्यो मङ्गल ध्वनिहरूको आवाजले चाहिँ उहाँलाई पनि गाँजिरहेको छ। त्यसैले उहाँले यो गरिरहँदाखेरि म नेपालको शिर उच्च बनाएको अथवा नेपालको शिरलाई माथि उठाएको अनुभव किन नगर्ने?
त्यसो भए पहिलाका प्रधानमन्त्रीहरूलाई भेटघाट गर्नका निम्ति राजदूतले परराष्ट्र मन्त्रालय अन्तर्गत जानु पर्थ्यो। पहिलाका राजदूतहरू सिधै प्रधानमन्त्रीलाई भेट्थे, सिधै राष्ट्रपतिलाई भेट्थे। यति बेला चाहिँ सामूहिक रूपमा परराष्ट्र मन्त्री अन्तर्गत चाहिँ उहाँले राखेर संवाद गर्दै हुनुहुन्छ। भनेपछि बालेन शाह आइसकेपछि केही थितिका कामहरू अगाडि बढेका हुन्।
हो, अवश्य हो, यसलाई मैले अन्यथा भन्दिनँ। थितिको काम ईश्वरको नाममा शपथ लिने र नलिनेको बिचको सुरुवातदेखि राजदूतहरूसँग एक्ला एक्लै भेट्नुपर्ने जरुरी के र के छ त्यसभित्रको रहस्य?
हामीहरू पहिला भन्ने गर्दथ्यौँ भारतीय राजदूत अथवा चाइनिज राजदूत अथवा अमेरिकन राजदूत अथवा बेलायती राजदूत अथवा जापानिज राजदूतले हाम्रो देशको प्रधानमन्त्रीलाई खेलाउना जस्तो गरेर प्रयोग गर्यो, हाम्रो इज्जत रहेन, नागरिकहरूले आफूलाई अनुभूति गर्थे। आज कम्तीमा सबै राजदूतहरूलाई एकै ठाउँमा राखेर प्रधानमन्त्रीले सामूहिक रूपबाट देशको तर्फबाट उनले आफ्नो विचारहरू दिन्छन् अथवा बाहिरका विदेशका राजदूतहरूबाट त्यस किसिमका विचार लिन्छन्, सुन्छन् भनेदेखि त त्यो त देशको लागि एउटा ठुलो ठुलो उपलब्धि नै मान्नुपर्छ।
भनेपछि बालेन शाहले जुन परम्परागत अनुसार जुन पुराना पार्टीहरूका नेताहरूले भेटघाट गर्ने काम गरेका थिए त्यसलाई तोडेरै देखाए।
हो, त्यो परम्परा तोड्नु जायज थियो। हिजो जनताले जसरी जनमत दिएका थिए त्यस्तै गरेर यिनले पनि त्यो जनमतलाई कदर गर्दै यिनले त्यो परम्परालाई तोडेर आएको हुनाले हामी क्या बात भन्छौँ।
भनेपछि बालेन शाहले राम्रो सुरुवात गरेका छन्, जे गरेका छन् अहिलेसम्म राम्रो गरेका छन्।
अहिलेसम्म देखिएका घरघटनाहरूलाई हामी मूल्याङ्कन गरेर जाँदाखेरि अहिलेलाई हामी राम्रो मानिरहेका छौँ।
जस्तै आफ्नै गृहमन्त्री, आफ्नै विश्वासिलो पात्र, आफ्नै साथी जो उनको व्यक्तिगत कारणले गर्दा पोखराको जग्गा प्रकरणमा जोडिएको होस् अथवा के हो, सुदन गुरुङ, उनलाई तेस्रोबाट सिधै पाँचौँमा पुर्याइदिएको अवस्था पनि छ मन्त्री परिषदको हेरफेरको कार्यसूची अनुसार पनि।
हो,
भन्न खोजेको उनले आफ्नै मन्त्रीबाट पनि डन्डा चलाउन सुरु गरेका हुन् त्यसो भए अब
यसो रह्यो, तपाईँले यो प्रश्न मलाई सोधिरहँदाखेरि मैले हचुवाको भरमा फ्याट्टै जवाफ दिन सक्दिनँ। त्यो जग्गा कसको नाममा छ तपाईँहरूलाई एउटा जानकारी छ।
होइन
सत्य र न्यायको खोजी अभियानले देशमा भइरहेका जग्गा जमिनहरूभित्रको अतिक्रमणहरू अथवा जग्गाका लुटका धन्दाहरू, हिजोका नेताहरूले गरेका बदमासीहरूलाई एक एक गरेर उजागर गर्ने नेपालमा यदि कुनै एउटा संस्था छ भने त्यो सत्य र न्यायको खोजी अभियान हो। हामीहरूले त्यो चिज गरिरहेका छौँ। आज पोखरामा भइरहेको जुन घटनाको समाचारहरू आइरहेको छ, त्यहाँ जग्गा धनी को हो, जग्गा कसको हो, भाडामा लिएको हो कि अथवा चाहिँ जग्गा धनी नै आफै हो, भाडाको पैसा तिरेको हो कि होइन भन्ने कुरो, यी सबै कुराहरूको डकुमेन्ट हामीले काहीँ न काहीँबाट प्राप्त गर्न बाँकी नै छ। हाम्रो खोजीको विषय भइसक्यो। हामीहरू जबसम्म त्यसलाई तथ्यगत रूपबाट, प्रमाणको रूपबाट हामीहरूले फेला पार्दैनौँ तबसम्म हामीले गर्दैनौँ। जस्तो भाडामा जग्गा सुदन गुरुङले लिएको भन्ने समाचार सामाजिक सञ्जालमा पढियो। जग्गा भाडामा लिएको हो भने जग्गाको मालिक को हो? अब भाडामा लिएको भनेपछि भाडा नतिरेको भन्ने कुरो आएको छ। अब भाडामा नतिरेको हो भने कागज किन गरेको? यी यावत त्यहाँभित्रका प्राविधिक कुराहरूको जबसम्म हामीसँग ज्ञान आउँदैन तबसम्म हामीले त्यसलाई हचुवाको भरबाट बोल्नको लागिलाई त्यति युक्तिसङ्गत हुँदैन।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँले कहाँ नजिकको भने त्यहाँ जय भए पनि त्यो अदालती विषय पनि छ, त्यो अदालती विषयमा चाहिँ त्यो विचाराधीन पनि होला, त्यो अहिले विवादको विषय पनि बनिरहेको छ। मैले भन्न खोजेको के हो भने प्रधानमन्त्री बालेन शाहले आफ्नै साथी मन्त्री भइराख्दाखेरि गृहमन्त्रीको पदलाई चाहिँ तेस्रो नम्बरबाट पाँचौँ ऱ्याङ्किङमा उनले पठाइदिनुको मुख्य कारण भनेको आफ्नै मन्त्रीहरूले पनि गलत गरेको खण्डमा तिमीहरू पनि कारबाहीको दायरामा छौ है भनेर सङ्केत देखाउन खोजेका हुन् कि होइनन् भन्नु मात्रै खोजेँ मैले चाहिँ।
होइन, उहाँले त्यो कुरोलाई काहीँ न काहीँ सङ्केत त दिनुभयो। त्यो कुरोलाई सङ्केत त अन्ततगत्वा 2 दिनभित्रमा अरू कुनै घटना त घटेको छैन। 12 दिनमा मन्त्रीमण्डलको सदस्यहरूको मर्यादा तल र माथि किन पर्नु पर्यो? नम्बर 1, तपाईँले न्यायालयले फैसला भइसकेको अथवा न्यायालयबाट त्यो कुरो आइसकेको भनेर भन्ने कुरोमा हामीहरू न्यायालयका फैसला उप, न्यायाधीश उप नै हामी यो देशमा अख्तियार दुरुपयोग र सर्वोच्च अदालतमा मुद्दा लडिरहेका छौँ। केही दिन अगाडि सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूले गरेको फैसलालाई धरानको सर्दु जलाधारको मुद्दा उल्टी गरेर लिएर आइसकेका छौँ। त्यसले गर्दाखेरि न्यायाधीशले गरेको फैसला अक्षम्य हुन्छ भन्ने कुरोमा हामी पनि विश्वास गरिरहेका छैनौँ। न्यायाधीशहरू काहीँ न काहीँ प्रभावित भएर गरेका फैसलाहरू यदा कदा सत्य र न्यायको खोजी अभियानले तथ्य र प्रमाणको आधारबाट हामीहरूले त्यसलाई डाम्ने गरेका छौँ। तर हामी कसैसँग आग्रह र पूर्वाग्रह राख्दैनौँ, हाम्रो त्यो होइन।
होइन, मेरो प्रसङ्ग चाहिँ कहाँ नजिक हो भने नि, यो अहिले जसरी बालेन शाहहरूले जुन किसिमले परम्परागत कुराहरू तोड्न खोज्दै हुनुहुन्छ, जसरी तोडी पनि राख्नु भएको छ, जनतामा उत्साह पनि त्यत्तिकै पनि छाइरहेको अवस्था छ। साँच्चीकै भन्दाखेरि चाहिँ जुन परम्परागत अनुसार चाहिँ बालेन शाह अगाडि बढिराख्नु भएको छ, यसले बालेन शाहलाई त ठुलो चुनौतीको सामना गर्नुपर्ने अवस्था देखिन थाल्यो नि त। जस्तै राजदूतहरूलाई एक्ला एक्लै भेट्न नखोज्नु, ठुला ठुला व्यापारीहरूलाई समात्नु, पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीहरूलाई पनि समातेर जेलमा हाल्नु, खैर सर्वोच्च अदालतले छोड्ने काम पनि गरिरहेको छ, त्यसमा त्यतातिर विचाराधीन मुद्दा छँदैछ। तर बालेन शाहले यति ठुलो रिस्क चाहिँ किन लिइरहेका छन् यहाँ नजिक चाहिँ?
होइन, परम्परा तोडेको होइन।
परम्पराले हिजो दलका नेताहरूले गरिरहेको गतिविधि, काङ्ग्रेस, एमाले, माओवादीका दलहरूले गरिरहेको जुन गलत परम्परा थियो, त्यो गलत परम्परालाई विस्थापित गरेर उनले नयाँ सिराबाट देशको नयाँ घटनाक्रमबाट उनले स्थापित गर्न खोजे। बालेन शाहले परम्परा तोडेको भनेर कहाँ भनियो र? होइन नि। हिजोको गलत परम्परालाई उनले यो गलत हो सच्याउन खोजे, राष्ट्रको नामबाट उनले त्यसलाई सच्याउन खोजेको भनेर बुझ्दाखेरि गलत हुन्छ र?
सच्याए। भनेपछि बालेन शाहले सच्याउन खोजिरहेका छन्, बालेन शाहले जे गरेका छन् ठिक गरेका छन्, हिजोका पार्टीहरूले जे गरेका थिए गलत गरेको कारणले गर्दा आज यो देश चाहिँ हिजोको गलत हो।
हो, हिजोको गलत हो, हो, हिजोको गलत हो। कुनामा बसेर दुनामा खाने, लुकेर खानेहरूको हालत अन्ततगत्वा अहिले त्यही नै साबित भयो नि। हाम्रो देशको प्रधानमन्त्री कुनै छिमेकी राष्ट्रको भ्रमणमा जानु पर्यो भने हिजोडाले स्वागत गर्छ, यो सत्य हो नि।
हो, यो शब्द नगरौँ, जे होस् एउटा उसले चाहिँ स्वागत गर्छ।
होइन, भएको घटना जे देख्यौँ त्यो त भन्न पाइयो नि,
हो, एउटा सामान्य कर्मचारीले स्वागत गर्छ।
स्वागत गर्छ।
हो, एउटा सामान्य कर्मचारीले।
अनि हाम्रो देशको प्रधानमन्त्रीको हैसियत के हो हामीले क्वेसन गर्न पाउँथ्यौँ कि पाउँदैनथ्यौँ? हो, यो चिजहरूबाट हामी काहीँ न काहीँ ब्याक भएका छौँ कि बालेन शाहले, म बालेन शाहको मात्रै नाता होइन, म नेपाल भन्ने देशको सार्वभौम सत्ता सम्पन्न जनताको प्रधानमन्त्री हुँ, मैले हरेक नागरिकको आत्मालाई ठेस पुर्याउनु हुँदैन। उनको भनाइ त्यो न हो, यसलाई त्यसरी बुझ्दा मैले गलत बुझ्या हुन्छ र?
भनेपछि बालेन शाहले साँच्चीकै परिपाटी, बालेन शाह अब चाहिँ यो देशको एउटा परम्परागत राजनीतिको उदयमान नेताको रूपमा अगाडि आएका छन्। उनले जे गरिरहेका छन् ठिक गरिरहेका छन्। नेपालको शानलाई उच्च बनाउनका निम्तिले उनले गरेका कार्यले अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय मूल्य मान्यता जुन सामान्य कर्मचारीले स्वागत गर्थ्यो त्यसमा चाहिँ अब फेरबदल हुन सक्ने सम्भावना देखिन्छ।
आशा गरौँ गुण र दोषको आधारबाट टिका टिप्पणी गर्ने हाम्रो प्रचलन हो।
हो,
राम्रो गरुन्जेली हामी वाह क्या बात भन्छौँ, गलत भेटेका दिन हामी त्यो कुरोलाई सार्वजनिक गरेर यो गलत हो भन्ने हैसियत राख्छौँ। तसर्थ अहिले उहाँले जुन शपथ ग्रहण गरेको दिन गर्नुभयो, आज दिउँसो उहाँले सामूहिक रूपबाट राजदूतहरूसँग गरिरहने भेटघाटको कुरो भयो, अर्थात् केही दिन अगाडि उहाँले चाहिँ मर्यादा क्रमलाई लिएर गएर उथलपुथल गर्ने जुन काम गर्नुभयो, त्यो कुरोहरूबाट हामी उहाँसँग आशावादीको थोरै दियो बलेको, सल्किएको, एकदम अन्धकारमा एउटा दियो बत्ती बलेको काहीँ न काहीँ अनुभूत गरिरहेका छौँ, त्यसलाई त्यो स्वीकार्छौँ।
जस्तै पुराना शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्डहरू यसो न जतातिर पनि लमक्क लम्किने उनीहरूको बानी थियो, जता पनि लम्पसार लोए हजुर हामी तपाईँकै हो भनेर उहाँहरूले एक किसिमको गर्नुहुन्थ्यो।
हो हो,
बालेन शाह साँच्चीकै यो कतिौँ वर्षपछि साँच्चीकै नेपालले राम्रो प्रधानमन्त्री पाएको अनुभव गर्नुभएको छ तपाईँले?
होइन, मलाई त जहाँसम्म लाग्छ सायद राणा शासन पछाडि नै होला। राणाहरूका पालामा पनि न्याय हुन्थ्यो भन्थे, न्याय चाहिँ हुन्थ्यो, न्याय चाहिँ हुन्थ्यो।
न्याय चाहिँ हुन्थ्यो,
हो, त्यो किसिमले कम्तीमा उनीहरू नेपालका जङ्गबहादुर बेलायतमा जाँदाखेरि बेलायतका राजा रानीहरूसँग उनले गरेको व्यवहार अथवा उनले मागेको आफ्नो स्वाभिमानको सवालदेखि लिएर गएर तपाईँ अहिले हेर्नुहोस् त, कम्तीमा उनी छिमेकी देशमा नेपालमा प्रधानमन्त्री हुँदा नहुँदा छिमेकी देशको भ्रमणको कार्यक्रम बनिसक्थ्यो, नेपालका प्रधानमन्त्री खुट्टा उचालिसक्थे, दौडिसक्थे, यति वर्षमा भ्रमण भइसक्थ्यो।
दौडिसक्थे।
कम्तीमा बालेन शाहले त्यो काम गरेनन्। ठिक छ, मैले यो भनिरहँदा उनीहरू छिमेकी देश जानु हुँदैन भन्ने मेरो भनाइ पनि होइन, तर सबैभन्दा पहिला र सबैभन्दा माथि चाहिँ आफ्नो देश राख्नुपर्छ, सबैभन्दा माथि देशका धर्म राख्नुपर्दछ, सबैभन्दा माथि आफ्ना देवी देवता राख्नुपर्दछ, जुन गतिविधिलाई उनले लिएर आएका छन्।
ओके, अब पछिल्लो समय उहाँहरूको मन्त्री परिषदको निर्णयबाट चाहिँ जुन पेट्रोलियम पदार्थको आयातलाई कम गराउनका निम्ति पुराना गाडीहरूलाई पनि इभी अथवा इलेक्ट्रिक डिभाइससँग सम्बन्धित रहेर काम गर्नुपर्छ भनेर नयाँ कानुन पनि उहाँहरूले ल्याउने तयारी गरिराख्नु भएको छ। यो चाहिँ के छ, स्वागत योग्य छ कि के छ भन्नुहोस् त नेपालको हितका निम्ति?
होइन, म त अत्यन्त धेरै यसमा उत्साही छु। बालेन शाह यदि यो कुरोमा चाहन्छन् भने हामीहरूसँग रहेका सूचना, हामीसँग भएका काम कारवाहीहरू, हामीसँग रहेका यसका तथ्यहरू बालेन शाहलाई दिनको लागि तयार छौँ, जसले गर्दा हामी सधैँ विदेशको दास बनेर पेट्रोल किनेर अथवा डिजल किनेर नेपालको भविष्य देख्ने काम बन्द गरौँ। हाम्रो देशको स्रोत बत्ती नै हो, बिजुली नै हो, इलेक्ट्रिक नै हो, तिनै चिजलाई चलाएर यो देशको मुहार फेर्न सकिन्छ भन्ने कुरालाई आत्मसात गरौँ। त्यसको लागिलाई सत्य र न्यायको खोजी अभियानका तर्फबाट स्कुलहरूका प्याप्सनहरूसँग सहकार्य गरेर अथवा यो सम्पूर्ण गतिविधिहरू गरेर हामीहरू सदाका लागिलाई यो चिजको काहीँ न काहीँ फेसिलिटेट गर्नको लागिलाई हामी तयार छौँ। जसले गर्दाखेरि फेरि फेरि पनि यो देशको लागिलाई फेरि फेरि दशा नलागोस्। आज 2 दिन बिदा बनियो अथवा त्यो समस्याको समाधान होइन। हामी महँगी बढेको छ पेट्रोलियम कारणले गर्दाखेरि, त्यो बढ्नु हाम्रो समाधान होइन। हामीहरूले एम्बुलेन्सहरू कुदाउनुपर्छ, एम्बुलेन्सहरू अधिकांश त्यसमा छन्। हो, यसको लागिलाई समाधान गर्नका लागिलाई हामी के गर्न सक्छौँ र हाम्रो सूचना के छ भन्नका लागिलाई बालेन सरकार यदि सहकार्य गर्न तयार छ, खुला रूपबाट बहस गर्न तयार छ, यसका लागिलाई कुनै हातमालो गर्न तयार छ भने हामी व्यापारी होइन। फेरि यसलाई अर्को अर्थबाट नलियोस् कि यो व्यापार गर्ने यिनीहरूले खोजे होइन। हामी त्यो कुरोमा काहीँ न काहीँ सहकार्य गर्नका लागिलाई, हाम्रा सूचनाहरू आदान प्रदान गर्नका लागिलाई यो सरकारलाई हामी खुला रूपबाट तयार छौँ। यो चिज आजको आवश्यकता हो।
बालेन
भारतबाट ल्याइएको अथवा चाहिँ खाडीबाट ल्याइएको तेलले हाम्रो देशको भविष्य बन्दैन, त्यो भविष्य होइन।
ओके, त्यसो भए अब हाम्रो देशलाई समृद्धि बनाउनका निम्ति, हाम्रो देशलाई पनि संसारको सामुन्ने एउटा नेपालको पनि उच्च शिर ठाडो बनाइराख्नका निम्ति बालेन शाह सरकारले चाहिँ आम नागरिकसँग, आम बुद्धिजीवीहरूसँग अथवा नेपालका प्रत्येक नागरिकहरूसँग चाहिँ कसरी सहकार्य गरेको खण्डमा चाहिँ नेपाल विकास हुन्छ भनिदिनुहोस् त।
हो, तपाईँले राम्रो प्रश्न उठाउनु भयो। हामीहरू जस्तै हामीहरूले सार्वजनिक जग्गा अथवा न्यायालयका भित्रका व्यथितिहरू अथवा यो देशका कमिसनबाजका कुराहरूलाई जसरी हामीले उठाइरहेका छौँ, यो देशको अपराधीहरूलाई विधिवत रूपबाट कसरी अपराध गरे भन्ने कुरामा हामीले जसरी उठाइरहेका छौँ, स्कुलका विद्यार्थीहरूको भविष्यको लागिलाई प्याप्सनका मानिसहरूले कसरी गरिरहेका छन्, त्यस्तै गरेर विभिन्न सञ्जालहरूसँगबाट एउटा संस्थागत रूपबाट सहकार्य गरौँ। न्यायालयभित्र न्यायाधीशहरूमाथि लागिरहेका आरोपहरू के हुन्, पूर्व न्यायाधीश समाजलाई बोलाउनुहोस्, सत्य र न्यायको खोजी अभियानलाई बोलाउनुहोस्, प्याप्सनहरूलाई बोलाउनुहोस् र आज तपाईँले गर्दै गरेको राजदूतहरूसँगको अन्तरङ्ग छलफल जस्तै तपाईँ हामीहरूसँग यस किसिमको छलफलहरूलाई एउटा द्रुतदर गतिमा लैजानुभयो भने सबैले आफ्नो अनुभवहरू तपाईँसँग सेयर गर्न सकिन्छ। जसले गर्दाखेरि तपाईँका मन्त्री परिषदका सदस्य र हामीहरूको बिचको सहकार्यले गर्दाखेरि यो देशले साँच्चै नै एउटा निकास बन्छ। त्यसका लागि हामी मन्त्रीका भागीदार बन्न खोजेका होइनौँ, तर यो राज्यका समस्यालाई हामीले अनुभूति गरेका कुराहरू, अनुभव गरेका कुराहरू कहाँनिरबाट सहकार्यको ढोका खुल्न सक्छ त्यो कुरोको पहिल्याउने बाटो खोजेका हौँ। त्यसका लागिलाई हामीहरू र तपाईँहरूको बिचमा मात्रै होइन, हामी जस्तै अरू धेरै संस्थागत रूपबाट अरू चल्नु भएको हुन्छ, उहाँहरू सबैलाई बोलाएर तपाईँले सुन्ने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्, कति सही छ। राखौँ न 10वटा मिडिया, 20वटा मिडियाहरूलाई राखौँ, त्यो दिएका छलफलबाट आएका निष्कर्षहरूलाई एउटा अन्तरङ्ग रूपबाट यो देश बनाउने अभियानमा तपाईँहरू सार्वजनिक रूपबाट आह्वान गर्नुहोस्, हामी हातेमालो गर्न तयार हुन्छौँ।
जस्तै योभन्दा अगाडि कुनै पनि प्रधानमन्त्रीले जुन जुन प्रदेशका सांसदहरू छन् उनीहरूसँग, निर्वाचित सांसदहरूसँग संवाद कहिल्यै पनि गरेका थिएनन्।
हो,
तर बालेन शाहले भनेका सबै प्रदेशका सांसदहरूसँग तपाईँका जिल्लाका समस्याहरू के के हुन्, ती पहिलो पटक गर्नुपर्ने कामहरू के के हुन् भन्नुहोस्, हामी गर्न तयार छौँ भनेर एउटा राम्रो सुरुवात जसरी बालेन शाहले गर्नुभयो, त्यसरी नै अन्य निकायका जस्तै शिक्षाका क्षेत्रमा, यातायातका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रका विज्ञहरूलाई बोलाएर चाहिँ छलफल गरेको खण्डमा देश विकास हुन्छ
गर्नुभएको छ। हो हो हो, त्यसको लागिलाई यो संस्थागत रूपबाट सत्य र न्यायले एउटा फेसिलिटेट बनेर यो देशको न्यायालयको समस्या के, यो देशको कानुनको समस्या के, यो देशको संविधानको समस्या के, यो देशको ब्युरोक्रेसीको समस्या के, यो देशको स्कुलहरूको समस्या के। तपाईँले स्कुलका विद्यार्थीहरूको विषयमा कहिलेकाहीँ एडमिसनको विषयलाई उठाउनु भएको हुनुहुन्छ अथवा पोसाकका विषयवस्तुहरूलाई अथवा छात्रवृत्तिका विषयवस्तुहरूलाई उठाउनु भएको हुन्छ, त्यो सबैलाई एउटा बास्केटमा राखेर छलफल गर्न सकिन्छ। त्यो सकिनका लागिलाई, त्यसको उपायको लागिलाई सेतु बनेर सत्य र न्यायको खोजी अभियान अगाडि आउन सक्दछ,
भने त्यसरी नै गर्नुपर्छ, देश बन्छ।
अवश्य बन्छ।
नेतृत्व लिनु भएको छ, लिनुहोस्।
लिनुहोस्, हाम्रो सहकार्यको आवश्यकता महसुस गर्नुभयो भने, हाम्रा कुरा सुनिसकेपछि हाम्रो खाँचो महसुस गर्नुभयो भने हामी त्यो खाँचोको पुर्ताल गर्नको लागि हामी तयार छौँ।
हो,
हामी माफिया होइनौँ, हामी कसैको दलाल होइनौँ, हामी कसैको कुनै चिज होइनौँ। यो देशभित्र भएका विकृति, विसङ्गति, अत्याचार, पाप जति पनि फटाइहरू छन् त्यो के हो भन्नका लागि कम्तीमा एकताली हातेमालो गर्नको लागि हात फिजाउनुहोस्।
भनेपछि बालेन शाह शक्तिशाली प्रधानमन्त्रीको रूपमा पनि हुनुहुन्छ। यति बेला संसारभर नेपालीहरू छरिएर पनि बसिरहेका छन्। इरान र अमेरिकाको युद्धको कारणले गर्दा झन्डै 19 लाख नागरिकहरू खाडी मुलुकमा अहिले बस्नुपर्ने अवस्था छ। ती 19 लाख नेपालीहरूलाई नेपालमा ल्याएर नेपालका बौद्धिक लेभललाई पनि सहकार्य गरेर अब चाहिँ हाम्रै देश नेपाल बनाउनका निम्ति, हातेमालो गर्नका निम्ति बालेन शाहले अग्रसर भूमिका निर्वाह गर्नुपर्छ अब चाहिँ।
अवश्य यदि त्यो गर्न सक्नु भएन भने, यदि त्यहाँनिर उहाँ चुक्नुभयो भनेदेखि यो नेपाल असफल राष्ट्र हुन्छ र युवा पुस्ताले दिइरहेको नयाँ नारा पनि असफल हुन्छ। यस कारणले गर्दा यो देशको भविष्य अन्धकार हुन्छ। त्यो अन्धकारमा लैजान र तपाईँलाई असफल हुने छुट छैन। हामीसँग भएको ज्ञान, सिप, विवेक तपाईँलाई कहाँनिर केमा आवश्यकता पर्छ हातेमालो गरौँ।
भनेपछि तपाईँले भन्नुभएको अस्ति आइतबार जसरी बिदा दिने सरकारले निर्णय गरेको छ, यो आइतबार बिदा दिने होइन, यति बेला नेपाल बनाउने हो। नेपाल बनाउनका निम्ति दिनरात खटिनुपर्छ, बढ्ते कसरी हुन्छ नयाँ योजनाका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
हो हो, त्यसको लागि बिदा आइतबार होइन, हामी त शनिबार पनि सरकार लगाऊ भन्ने पक्षमा छौँ।
नेपाल बनाउनका निम्ति।
हामीहरू दसैँ तिहार पनि जो जसले जुन जुन चाडपर्व मान्छन् त्यही चाडपर्वमा मात्रै बिदा देऊ, नेपालीको बिदा धेरै छ भन्ने पक्षमा हौँ। त्यसले गर्दाखेरि यो देश बनाउने बेला हो, देश डुबाउने बेला होइन। यो देशमा उर्वर भूमि बनाउने बेला हो, देशलाई खण्डहर बनाउने बेला होइन। देश यो लाउरेहरू उत्पादन गर्ने कारखाना होइन, बुद्धिजीवीहरू उत्पादन गर्ने कारखाना होइन। यो देश चाहिँ एउटा, यो देशलाई माया गर्ने, ममता गर्ने, यो देशलाई नै एउटा उर्वर भूमि बनाएर यो संसारमा आफ्नो परिचय दिनुपर्ने समय आएको छ। त्यो समयको लागिलाई तपाईँसँग हाम्रो खुला सहकार्यको आवश्यकता हुनसक्छ।
अब एउटा कुरा, यो त हामीले एउटा किसिमको संवाद गऱ्यौँ, अब हामी अर्को एङ्गलबाट पनि संवाद गरौँ। जस्तै बालेन शाह र सुदन गुरुङ आइसकेपछि पूर्व प्रधानमन्त्रीदेखि लिएर ठुल्ठुला व्यक्तिहरू समात्ने क्रम पनि जारी नै छ। अझै पनि 35 जनाको लिस्ट तयार नै छ। तर सर्वोच्च अदालतबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई 26 गतेभित्र अनुसन्धान सकेर छोड्नु भनेर आदेश पनि दिएको छ। यसले यो सरकारलाई ठुलै झड्का दिएको होइन र?
त्यसलाई त्यसरी जानु हुँदैन। कहिलेकाहीँ काम गर्दाखेरि अथवा तपाईँको सिस्टमभित्रबाट जाँदाखेरि तपाईँले काहीँ न काहीँ आफूलाई ल्याप्स गर्नुभयो भनेदेखि तपाईँ चुक्नुहुन्छ। हो, त्यसैले गर्दाखेरि अर्को चुक्ने पर्ने अवस्थामा, अर्को दुर्घटना हुने पर्ने अवस्थामा तपाईँ नजानुहोस्। तपाईँलाई यो घटना भनिरहँदाखेरि अगाडिको समयमा जब राजा ज्ञानेन्द्रले शाही आयोग गठन गरेर भक्तबहादुर कोइरालाको नेतृत्वमा शाही आयोग गठन गरेर शेरबहादुर देउबा र प्रकाशमान सिंहलाई थुनामा राख्नुभएको हुनुहुन्थ्यो मेलम्ची भ्रष्टाचार प्रकरणमा। आज 20औं 25औं वर्ष पछाडि पनि त मेलम्चीको भ्रष्टाचार त रहेछ, त्यहाँ पनि सर्टेन मन्त्री र उहरू त परिरहेका छन्। अनि त्यतिखेर राजा ज्ञानेन्द्रले गरेको चाहिँ गलत भयो, अदालतले त्यसलाई गलत भनेर शाही आयोग खारेज गरिदिएपछि शेरबहादुरजी र उहाँ चाहिँ छुट्नुभयो। अनि अहिले चाहिँ के रहेछ त? त्यसले गर्दाखेरि यी सिस्टमहरू चलाउनको लागि काहीँ न काहीँ कानुनका परिमार्जनहरूको जरुरी पर्छ। पूर्वाग्रह होइन, आग्रह पनि होइन, सत्य र तथ्यमा टेकेर यी चिजहरूलाई चलाउनको लागिलाई तपाईँसँग एउटा टिमको जरुरी छ। सहकार्य गर्नका लागिलाई तल लेमेन बनेर बसिरहेका मानिसहरूको जरुरी छ। त्यसका लागिलाई हामी खुला छौँ।
सहकार्य चाहिँ गर्नु पर्यो, तथ्यगत टिप्पणीहरूमा टेकेर काम।
हो, प्रमाणमा टेकेर जानु पर्यो, जसले गर्दा अदालतले पनि त्यसलाई स्वीकार्न बाध्य हुन्छ।
यदि यसरी नै समात्दै गयो भने त फेरि आम नागरिकमा यो सरकारप्रति पनि नेगेटिभ बढ्दै जान सक्ने सम्भावना बढ्ला नि त।
होइन, त्यो भनेको हेर्नुहोस्, सरकारप्रतिको नेगेटिभ भन्ने कुरोलाई तपाईँले कहाँनिर के घटनाबाट मूल्याङ्कन गर्नुभयो? सरकारले काम कारबाही गर्ने सिलसिलामा आफू काहीँ चुक्यो, गल्ती भयो भनेदेखि त सरकारले चुक्नेको कुरो त स्वीकार्नु पर्यो नि। सरकारले कहाँनिर म चुकेँ भनेर एकताले किन आफूलाई खबरदारी गरेन? आफूले आफूलाई खबरदारी गरोस् न। कुनै पनि काममा हात हाल्नुभन्दा अगाडि 3 पल्ट उसले सोच्नु पर्यो नि, 6 जना मान्छेसँग सरसल्लाह गर्नु पर्यो नि, त्यसका तथ्य र प्रमाणहरू हेरिदिनु पर्यो नि, अनि त्यहाँबाट रिजल्ट दिने हो।
अनि अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का नेता जो सहकारीसँग पनि जोडिएका छन् जीबी राई, जीबी राईको विषयमा काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद पुकार बमले चाहिँ जिउँदो रहेको खण्डमा जीबी राईलाई ल्याउन सक्छ भन्ने एउटा टिप्पणी गर्नुभएको छ। यो सरकारले जीबी राईलाई ल्याउन सक्छ कि सक्दैन, ल्याउनु पर्छ कि पर्दैन?
इच्छा शक्ति भयो भने ल्याउनुपर्छ। इच्छा शक्ति भयो भनेदेखि जीबी राईलाई आकाशमुनि, आकाशमाथि होस् कि पाताल मुनि होस्, लिएर आउन सक्नुपर्छ, ल्याउनै पर्छ।
अनि त्यो त्यस्तो किसिमको टिप्पणी चाहिँ किन दिनुभयो त त्यसो भए?
अनि यो हल्का मजाक हो, यो हल्का मजाक हो। सांसदको पद पो महत्त्वपूर्ण हो त, व्यक्ति आफैले त्यो कुरोलाई ट्याकल गर्न सक्ने ल्यागत कति राख्नुहुन्छ भन्ने कुरो त अलिक सोच्नुपर्छ क्या।
उहाँको विवेकको कुरा पनि रह्यो त्यसमा। त्यसो भए
होइन, त्यो म त्यति सामान्य कुरोलाई म टिप्पा टिप्पणी गर्नुपर्ने जरुरी सम्झिनँ
होइन, यो यस्तो छ, झन्डै 16,000 करोडका माफिया जीबी राई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग डाइरेक्ट जोडिएका पात्र हुन्।
हो।
आज मकै पोलेर एउटा सामान्य व्यापार गरेर सहकारीमा राखेको पैसा आज ती आम नागरिकहरूले पाउन सकेका छैनन्। उनीहरूले अन्यायपूर्ण विभेद पाउनुपर्ने अवस्था छ। ती आम नागरिकहरूलाई न्याय दिनका निम्ति पनि त जीबी राईलाई ल्याएर, जीबी राईलाई थुनेर हुन्छ कि जीबी राईलाई निष्पक्ष रूपमा छानबिन गरेर ती नागरिकका पैसा फिर्ता गरिदिनु पर्ने होइन, सरकारको दायित्व होइन यो चाहिँ?
मैले कहाँ होइन भनेर, त्यो त हामी हो भनिरहेका छौँ। सत्य र न्यायको खोजी अभियानबाट नै मानिसहरू अदालतमा त्यो सहकारीका मुद्दाहरूमा सर्वोच्च अदालतमा मुद्दा पैरवी गर्न जानुभएको हुनुहुन्छ वकिलहरू, होइन, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले नेतृत्व गरेरै अन्य साथीहरूलाई पनि साथमा लिएर पूर्व जर्निल, पूर्व सचिवहरू सहितको एउटा टिम बनाएर मुद्दा दर्ता गरेर अदालतभित्र घचघचाइरहनु भएको हुन्छ। हामी कानुनी रूपबाट लडाइँ लड्छौँ प्रायः त। हामी अराजक होइनौँ सडकमा टायर बाल्न जानु परोस्, हामी अराजक होइनौँ कसैलाई डन्डाले हिर्काउनुपर्छ, ढुङ्गाले हान्नुपर्छ, पुलिस कुट्नुपर्छ, यो हाम्रो भनाइ त होइन। हामी विधि शास्त्रका कुरा गर्छौँ, कानुनी शासनका कुरा गर्छौँ। त्यसले गर्दाखेरि हाम्रा कुराहरू बजारमा अलिक छिटो नदेखिन सक्दछन्, तर तथ्य र प्रमाणले हामीलाई अन्ततः जित गराइरहेको छ। जीबी राईले लगेको रकम, लुटिएको रकम जीबी राई मात्रै होइन, जीबी राईका नामसँग जोडिएका कुनै पनि पात्रले छुटकारा पाउनु हुँदैन, कुनै पनि सहकारी ठगले छुटकारा पाउनु हुँदैन। मैले तपाईँलाई यति भनिरहँदा अहिले पनि काठमाडौँ अथवा नेपाल अधिराज्यमा सहकारीमा 50% ब्याज लिएर ठगी गर्ने ठगहरूको कम छैनन्, दुनियाँका घरबार उठाएका घटनाहरू कम छैनन्। म नेपाल सरकारलाई चुनौती दिन्छु, तपाईँहरूसँग अझै पनि नेपालमा सहकारीका ठगहरूको विषयमा कुनै सूचना छ भने आउनुहोस्, हामीहरूलाई सूचना दिनुहोस् भनेर भन्नुहोस्, हामी दिन्छौँ सूचना। 1 2 3 यो ठग, यो ठग, यो ठग भनेर दिन्छौँ। जो हिजो काङ्ग्रेसको राजनीतिको आधारबाट आफूलाई देशमा ब्रह्मलुट मचाएको थियो एउटा सहकारीको लाइसेन्सको नामबाट, त्यस्ता किसिमका ठगहरू यो देशमा अझै पनि बाँकी छन्। कहिले गर्छ सरकारले कारबाही? यो चिजहरूमा जीबी राई मात्रै होइन, जीबी राई मात्र होइन, धनराज गुरुङले पनि उन्मुक्ति पाउनु हुँदैन, धनराजले मात्रै होइन, ऋषिकेश पोखरेलको श्रीमतीले पनि पाउनु हुँदैन। र एउटै कानुनको दायरामा सबैलाई लिएर आएर सबैलाई राख्नु पर्दछ। म व्यक्तिगत रूपबाट जीबी राई चिन्दिनँ, सहकारी ठगका नाममा एबिसिडी कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। रवि लामिछाने पटक पटक विभिन्न जिल्लामा जेलमा बस्नुभयो, बाँकीलाई यो मुद्दा किन लागेन? सवाल त्यो पनि हो।
ओके,
त्यसैले गर्दाखेरि हिजो काङ्ग्रेस र एमालेको सरकार गिर्नु पर्यो।
अब अर्को कुरा अन्तिममा जाँदा जाँदै चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा अहिले नेपाल बाहिर हुनुहुन्छ। उहाँसँग जोडिएका केही सम्पत्ति शुद्धिकरणका मुद्दादेखि लिएर विभिन्न मुद्दाहरूमा अहिले पुलिसले अगाडि बढाइरहेको छ अनुसन्धान चाहिँ। पूर्व प्रधानमन्त्रीलाई नेपालमा ल्याउन सक्ने अथवा शेरबहादुर देउबा नेपालमा आउन सक्ने सम्भावना देख्नुहुन्छ कि हुन्न?
यो नितान्त एउटा उहाँको निजी मामलाको कुरो हो। नेपाल सरकारले चाहेको खण्डमा जुनसुकै बेला पनि ल्याउन सक्छ, जुनसुकै बेला पनि ल्याउन सक्छ।
पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति हो नि त, उहाँ सामान्य व्यक्ति होइन नि त, राज्यको दोहन गरेको व्यक्ति
घटना त सामान्य हो नि, घटना त सामान्य हो नि। पद पो हिजो जनताले उहाँलाई त्यो पुरस्कार दिएका थिए, त्यो पुरस्कार दिएका थिए, प्रधानमन्त्रीको हैसियत दिएका थिए, तर त्यो प्रधानमन्त्रीको हैसियतभन्दा बाहिरबाट गरेको अपराधलाई क्षमा दिएको त छैन नि। जङ्गबहादुरले देश बचाएको थियो, तर अहिले यो देशलाई राणा शासनका नाममा किन गाली गरिन्छ?
हो।
राणाहरूले देश त जोगाइदिएका थिए नि।
देश जोगाइदिएको थिए, देशलाई एउटा राम्रो बनाइदिएको थिए।
आज यो देशका प्रमुख प्रशासकका रूपमा रहेका बिल्डिङहरू जे जति छन् ती सबै राणाहरूले बनाइदिएका दरबार त हुन् नि। मलाई यो प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रका नाममा दुहाइदिएका चिजहरू देखाइदिनुहोस् त। वीर हस्पिटल कसले बनाइदियो, त्रिचन्द्र कसले बनाइदियो, घन्टाघर कसले बनाइदियो, सुन्धारा कसले बनाइदियो, यो देशका सडक यातायात कसले बनाइदियो भन्दा जम्मै राणाहरूकै नाम आउँछ। एक घृणित पात्रहरू हो प्रजातन्त्रका नाममा दुहाइदिने घृणित पात्र हो। तिमीहरू एकपल्ट यो देशमा विकास निर्माणका नाममा सडकमा कालोपत्रे माथिबाट पोत्नुभन्दा बाहेक अरू के गर्यो?
राणाले कम्ती पनि देशलाई समृद्धि त केही न केही त बनाइदियो।
केही न दिएको रहेछ। त्यतिखेर भ्रष्टाचार गर्यो अथवा कालोबजारी गर्यो भने औँला काटिदियो भनेर भन्थ्यो, अनि कानुन खोजौँला भन्थ्यो। अहिले त तिमीले छुटाउन लाग्दो रहेछौ, तिम्रा मान्छे भइसकेपछि त आधा घन्टामा सेटिङ हुँदो रहेछ। हो, यो चिजबाट तैपनि राणाहरूले गाली खाइरहेका छन् क्या। राणा शासन भनेर एउटा क्रूर शासनको कुरो गरिरहेको छ। वीर हस्पिटलमा अहिलेसम्म तिमीले राणाले बनाइदिएको वीर हस्पिटलमा कति बनायो? पशुपतिनाथ जलाउन जान्छौ तिमी, पशुपतिनाथ मान्दिन भन्छौ, देउता मान्दिन भन्छौ। पशुपतिनाथमा 17 भाइ राणाहरूले बनाइदिएका देउताको देवस्थलको विषयमा तिम्रो ज्ञान के छ? अनि राणाहरूले गाली खाइदिनु पर्ने हो। यो कुरो गरिरहँदाखेरि बालेनले हिजो काठमाडौँ महानगरपालिकामा बसिरहँदाखेरि छेउछाउका हस्पिटलमा भइरहेका उयोहरूमा लापरवाहीहरू, स्कुलका विद्यार्थीहरूको स्कलरसिपको विषयवस्तुहरू उठान गरिरहँदाखेरि त्यो कुरो बालेनको गलत थियो र त्यसैको लोकप्रियतामा हो नि आज बालेनले यति ठुलो अत्यधिक 2/3 बहुमत ल्याएको हो। त्यो 2/3 बहुमतलाई जोगाउनका लागिलाई बालेनसँग कुनै एउटा एक्सपर्ट टिमको जरुरी अझै छ। अब राज्य सञ्चालन हो, अब महानगर एउटा सामान्य सिटी मात्रै होइन, एउटा सहर मात्रै होइन, सिङ्गो देश हो। सिङ्गो देशको प्रतिनिधित्व विश्वमा पनि हुनुपर्दछ। त्यसैले गर्दाखेरि यहाँनिर काहीँ न काहीँ एउटा एक्सपर्ट टिमको जरुरी छ,
बालेन शाहलाई एक्सपर्ट टिमको जरुरी छ।
जरुरी छ। त्यसमा पार्टीभन्दा बाहिरबाट उसले खोज्न सक्नुपर्दछ, होइन अन्यथा तपाईँले फेरि पनि उ गर्नुभयो भने तपाईँ पनि काङ्ग्रेस र एमालेकै रूपबाट भोलि जान सक्नुहुन्छ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।